बढिमालिका माताको दर्शन गर्न दर्शनार्थीहरू र पर्यटकहरू निकै जोखिम मोलेर जाने गर्दछन्। धार्मिक र पर्यटकीय हिसाबले अति नै सुन्दर बढिमालिका जुन सबैको आस्थाको धरोहर हो। बढिमालिका माताको दर्शन गर्न र अवलोकन गर्न स्वदेशी दर्शनार्थी र पर्यटकहरू मात्र नभएर विदेशी दर्शनार्थी र पर्यटकहरू पनि हजारौंको सङ्ख्यामा आउने गर्दछन्। त्यसैले हामी पनि उही बढिमालिका माताको दर्शन गर्नका लागि घरबाट निस्किएका छौँ। भिडियो हेर्दै गर्नुहोला।
Hello guys, welcome back, new day new vlog. यो मार्तडी हो यात्रा हाम्रो बढी मालिकासम्मको।
मालिकासम्मको।
अनि हाम्रा अग्रज टोली मामा हुनुहुन्छ अनि हाम्रा अरू महिला मण्डलहरू अगाडि गइसकेका छन्। हामी हिँड्दैछौँ, यात्रा सफल होस्।
गाइज होइन, हामी यो खलाडे लेक भन्ने ठाउँमा पुगिसकेका छौँ। हाम्रो यात्रा बिहानै घरबाट सुरु भइसकेको थियो। यात्रा कहाँबाट सुरु भएको थियो भन्दाखेरि बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को खोकेलाबाट चाहिँ सुरु भएर मालिका बजार हुँदै अनि त्यसपछि फालासैन हुँदै त्यसपछि मार्तडी हुँदै अहिले हामी खलाडे लेकमा पुगिसकेका छौँ। अब कहाँ कहाँसम्म पुगिन्छ हेरौँ। आज हामी हिँड्दैछौँ, हाम्रो ग्रुप अगाडि गइसकेको छ, हामी मात्रै पछाडि छौँ। अब जाने क्रममा छौँ हामी। बढी मालिकाको यात्रा हो खासमा। अब त्यसपछि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला अनि हामी देखाउँदै गर्नेछौँ होइन गाइज भ्लग। के गर्नु, पानी आएर अलिकति धोका भयो कि सबभन्दा हेर्नु न हालत खराब भइसक्यो, जिना हराम भइसक्यो होइन। अनि त्यसै गरी मेरो साथमा क्यामेराम्यान छ
बढी मालिका जाने सबैलाई शुभयात्रा भन्न चाहन्छु।
र जान नपाएका रहर भएकाहरूलाई भिडियो हेरेर चित्त बुझाउनु होला।
रहर भएकाहरूलाई
यो हो त्रिवेणी हो गाइज होइन। हामी हिजो एक बास यहाँ बस्यौँ अनि ऊ त्यहाँ हामीले नुहाएका थियौँ अनि ऊ त्यहाँ पूजा गरे हो होइन। यस्तो यतातिर पनि ठाउँ छ, यतातिर पालहरू छन् होइन गाइज, पालहरू एकदम यतातिर। फेरि आज त मान्छेहरू फेरि धेरै आउने हुन्, हामीहरू अलि फर्स्ट आएर हो। यहाँ मान्छेहरूको भिडभाड चाहिँ हुन्छ होला गाइज टन्नै। ऊ यहाँ नुहाउने ठाउँ यो हो त्रिवेणी भनेको guys।
Hello,
है गाइज गुड मर्निङ, बढीमालिकाको यो त्रिवेणीबाट सबैलाई गुड मर्निङ नमस्ते भन्न चाहन्छु। हामी बढीमालिकाको आज यात्राको तेस्रो दिनमा छु गाइज होइन। हाम्रा सब पार्टनरहरू यता छन्। अब हामी अहिले घुम्न जान लागेको छौँ गाइज है। यहाँ पानी यो खोला तर्नुपर्छ यो हामी अब आज पनि निस्कन सक्छौँ, भोलि पनि निस्कन सक्छौँ।
त यता अन्डा अहिले
त उता अन्डा कता हो त उता कोही कतै कोही कतै अन्डा। यो चाहिँ त्रिवेणी धाम हो अनि हामी यहाँ अहिले त्रिवेणीमा छौँ। अहिले चाहिँ हामी माथि घुम्न जान लाग्छौँ गाइजहरू होइन। चिसो एकदम छ, त्यही भएर लुगाहरू पानी पर्या परै पर्या परै पर्या परै पर्या परै गरेर चाहिँ लुगाहरू सब भिजिसके एकदम। ओहो, यो हाम्रो मालिका जाने टिम हो के। अहिले कहाँ जान लागेका छौँ हामी? खेतीपेती, खेतीबेदी, खेतीबेदी भने के?
हामी चाहिँ खेतीपेती खेतीपेती
खेतीपेती,
खेतीपाती खेतीपेती खेतीपाती भन्छ, खेतीपेती भन्छ, खेतीपेती।
खेतीपाती, खेतीबेती, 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 खेतीबेतीमा हामी जाँदैछु गाइज। यहाँ सब चिसाले ठन्डाराम भइसकेका छन्, मोबाइलमा पनि चार्ज छैनन् खासै। कहाँ जाउँ, यता बाई जाउँ के?
पानी
यो हरिकन फट्टकाली जानु पर्यो।
त्यहाँबाट यस्तै छ नि, यत्रो यत्रो त परिको
लोटो होला लोटो होला म भन्दैछौँ।
लोट्टाइन लोट्टाइन,
के छ त मामा, के भन्नु छ दुई शब्द?
एकदम बढिया, रमाइलो भइराखेको छ।
रमाइलो छ,
खेतीपेती घुम्न
घुम्न गइराखेका छौँ।
हेरौँ।
ल तिमीहरूको भन्नु केही छ?
मेरो भन्नु ठिकै छ,
मेरो भन्नु यति छ,
तेरो भन्नु क्या छ?
धेरै धेरै राम्रो छ, ठिक छ। अब योभन्दा धेरै के भन्नु छैन।
तेरो भन्नु क्या छ?
यो तीर्थस्थल हो। चिसो चाहिँ भइरहेछ, धेरै चिसो छ,
मुख यस्तो चाहिँ हग्नु भएन।
तर केही नै अब भन्नु
अब केही नै त।
यो सासै।
यो पछाडि देखिरहेको चाहिँ हाम्रो त्रिवेणी हो, त्यहाँ पुरै पालहरू छन्, ऊ त्यहाँ धर्मशाला हो। यो हाम्रो चाहिँ मालिका बढी मालिका जाने टोली हो। कतिजना छौँ त हामी? हामी सबै कतिजना छौँ? एक दुई भन नि त, पालै पालो। मबाट एक भन्नु यहाँ, एक सब दुई भन्दा यार। 1 2 3 4 5 6 7 8 9, अद्ध अब एक दुईजना पर पनि छन्। ल अब 12-15 जना जति छौँ भनौँ।
कालीकोटको धरमशाला।
हाम्रो त्रिवेणीबाट यो मालिकाको टोली, हामी भनेपछि 2082 साउन 18 गते घरबाट हिँडे हौँ होइन, साउन 18 गते घरबाट हिँडेको।
4 महिना 18 गते,
अनि त्यसपछि साउन कति 18 भने चाहिँ 29 गते हामी कहाँ बस्यौँ?
आज 20 गते, आज 20 गते हो।
आज त 20 गते भयो, 29 गते हामी कहाँ बसेका थियौँ?
19 गते, 19 गते
फुलपाती चढाउने
फुलपाती चढाउने भन्दा हल्का माथि बस्यौँ। आज चाहिँ 20 गते, हिजो 19 गतेको साँझ चाहिँ हामी यहाँ यो त्रिवेणीको पछाडि पालहरू देखिराखेका छन्, त्यहाँ बस्यौँ। अब आजको बास यतै बस्ने कि मालिका जाने भन्ने डिसाइड अहिलेसम्म भएको छैन। अहिले अब हामी घुम्दैछौँ। घुम्नु पायो भने 4 दिनसम्म नि यहीँ बस्नु क्या मालिका जान्न। हामी घरबाट 3 भाइ बिना आया हो गाइज होइन। बाटोमा जे होस् हाम्रो एकदम ठुलो ग्रुप भइसक्यो आउँदा आउँदै 12-15 जनाको होइन। एकदम रमाइलो छ यहाँ। अब जिउँदै स्वर्ग देखियो भनौँ नि त होइन, मजाले।
मजाले।
ओ हान्न एकचोटि।
यहाँ लुगाले तर यस्तो च्यापेर
हाम्रो यो 3 दिन पछिको यो हिजो हामी 2 दिन त्रिवेणी बस्यौँ, एक दिन आउँदाखेरि चाहिँ बाटोमा बसेका थियौँ होइन। अनि आज हिजो हामी यहाँ बसेर आज बिहानै यहाँ यो त्रिवेणीमा चाहिँ हामीले नुहाएर हामी अब मालिकाको लागि प्रस्थान हुँदैछौँ। यो पछाडि पुरै टोली छ, हाम्रो विकास भाइ छ यता होइन हाम्रो साथमा, अनि हाम्रा अरू गाइजहरू अगाडि हिँड्दैछन्। विकास भाइको चाहिँ यो तेस्रोचोटि हो अरे, अनि हामीहरू चाहिँ सब पहिलोचोटिवाला हो। अनि ऊ यहाँ यो माथि डाँडा हुँदै जानुपर्छ। हामी अनि अगाडि बढ्दैछ आइज विकास भाइ यतातिर। अनि यहाँ चिसो यस्तो लास्टै चिसो थियो।
म पनि छु है बैतडीबाट।
ए बैतडीबाट हुनुहुन्छ, ल ठिक छ, अब सँगै जाउँ सर।
एकदम एकदम।
अनि
अब हाम्रो थोरै छ यात्रा, हामीले धेरै यात्रा पुरा गरिसक्यौँ,
अब हाम्रो लगभग 5-7 घन्टाको यात्रापछि हामी
80% यात्रा पुरा गर्यौँ।
हाम्रो लक्ष्य बढिमालिकाको त्यो टपमा पुग्छौँ। 5-7 घन्टाको अब कठिन यात्रा हुनेछ भन्छन्। हाम्रो पहिलोचोटि हो, विकासलाई थाहा होला कस्तो हुन्छ विकास, माथि गाह्रो हुन्छ, हल्का हल्का गाह्रो हुन्छ होइन। पछाडि देखिनेवाला चाहिँ हाम्रो त्रिवेणी धाम हो। गौतम काले भाइ, ओए काले मामाश्री, अनि विकास, विकासका त फोनमै छ जिन्दगीको रिजल्ट आएको छ।
हजुर हजुर,
अनि यतातिर पछाडि ऊ त्यो डाँडा जुन देखिरहेको छ त्यही हो मालिका, बढिमालिका हामीले जानुपर्ने। हामी चाहिँ आज 21 गते भयो के, हामी 18 गते घरदेखि हिँडेको, 21 गते भइसक्यो।
21 गते
अब लगभग हामी बढिमालिका पुग्न 1.5 घन्टामा पुग्छौँ होला होइन। बढिमालिका पुग्न हामीलाई अब 1.5 घन्टा लाग्छ होला। करिब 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 4 दिनको यात्रामा आज हामी यहाँ पुगिसकेका छौँ।
अब हामी बढी मालिका पुग्ने क्रम
हामीलाई कम्तीमा पनि 8 दिन जति लाग्नेछ घर पुग्न, एक हप्ता 8 दिन जति, किनकि हामी अलिकति एक दिन अगाडि नै पनि आएको थियौँ। दुःख
बिच बाटोमा दर्शन गर्दै गर्दै पनि आयौँ।
होइन, घुम्दै रमाउँदै आइयो। अब हामी हिँड्दैछौँ गाइज होइन। हामी बाजुरादेखि हाम्रो बाजुराको बुढीगङ्गा नगरपालिकादेखिको हाम्रो बढिमालिकाको यात्रामा हामी आज चौथो दिनमा छौँ होइन, चौथो दिनमा छौँ।
चौथो दिनमा
चौथो दिनमा अहिले हामी चाहिँ बिहानको लगभग 8-9 बजिसकेका छ। यतिखेर हामी लौरी विनायकमा पुगिसकेका छौँ। अब लगभग बढिमालिका पुग्न हामीलाई अब केही छिन छ, 1.5 घन्टा बाँकी छ।
1.5 घन्टा बाँकी छ,
हामीले ऊ त्यहाँ डाँडा देखिसकेका छ। हामी यहाँ छौँ सबै, यहाँ सम्पूर्ण भक्तजनहरू चाहिँ पुगिसक्नु भएको छ। केही भक्तजनहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
हामी चाहिँ अलिकति अगाडि आएको हुनाले चाहिँ हामी अलि अगाडि पुगिसकेका छौँ। हामी यहाँ पुगिसकेका छौँ। अब यहाँदेखि हिँड्छौँ गाइज, बाँकी भिडियो आउँदै गर्ने छ, हेर्दै गर्नु होला ठाउँ ठाउँको भिडियोहरू। धन्यवाद। हेलो गाइज, फाइनल्ली हामी 4 दिनको यात्रापछि चाहिँ हामी बढिमालिका माताको यो मन्दिरमा पुगिसकेका छौँ। तपाईँहरूले चाहिँ ब्याकग्राउन्डमा चाहिँ भिडियोको ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको छ होला। तपाईँहरू जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सबैले जसले यहाँ आउनु भएको छ तपाईँहरूले त सबैले दर्शन गरिहाल्नुभयो। नआउनु भएकाहरूले पनि यो भिडियो मार्फत बढिमालिका माताले सबैको रक्षा गरून्, कल्याण गरून् भन्न चाहन्छु। हामी करिब 4 दिनको बसाइपछि बल्ल यहाँ
पुगेका छौँ होइन, 4 दिनको बसाइपछि यहाँ पुगेका छौँ। अब आज र भोलि यहाँ बसेर पर्सिको बसाइ हाम्रो नाटेश्वरी हुनेछ। नाटेश्वरीबाट त्यसपछि हामी घर जानेछौँ। हाम्रो साथमा हामी बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको हामी कम्तीमा पनि 10-12 जनाको टोली हामी आएका छौँ। हाम्रो टोली अहिले अरू तल नै छ, हामी यहाँ घुम्न आएका छौँ। तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होइन। विशेष पूजा भनेको चाहिँ पर्सि हामी यहाँबाट हिँड्ने हो। फेरि भोलि पूजा हुन्छ, भोलि बिहान नै। आज हामी बिहान यहाँ पुगेका थियौँ। एकदमै रमाइलो भयो यात्रा, एकदमै रमाइलो भयो। यो प्रकृतिसँग रमाउँदै घुम्दै यो एकदम स्वर्गको टुक्रा हाम्रो बढीमालिकाको चाहिँ हामीले पहिलोचोटि आउन पाउँदा एकदमै खुसी भएका छौँ सम्पूर्ण हामी। जसले पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैले चाहिँ बढीमालिका माताले रक्षा गरून्, कल्याण गरून्। यो भिडियोलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला।
जय बोलो मनोकामना माता की जय, की जय, मालिका माई की जय।
खतरा भिडियो बनाउनु हो नि त।
यसरी निकालिदिनु पर्ने।
पावर ब्याङ्क दिन्न। पावर ब्याङ्क अहिले त पाएको छु। मेरो पनि।
जाउँ।
हुँदैन यार,
हुँदैन
भइरहेछ।
अब हेर्नु सबैलाई। ए।